अनि हजुरहरू सबैले मेरी क्रिसमस, क्रिसमसको शुभकामना। हुन्छ, हामी सुरुको प्रार्थना गर्नेछौँ र प्रार्थना गर्नुभन्दा अगाडि म एउटा बाइबलको खण्ड पढ्नेछु। म्याथ्यू 1:21बाट। यहाँ यसरी लेखिएको छ, "And she will bring forth a son, and you shall call his name Jesus, for he will save his people from their sins." Amen. हुन्छ, हामी प्रार्थना गर्नेछौँ। पवित्र परमेश्वर बुबा, प्रभु, हामी तपाईँ परमेश्वरको पवित्र पवित्र शरणमा आउँछौँ। हामी तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद भन्दछौँ। Lord, blessed be your name. धन्यवाद प्रभु, साँच्चै नै तपाईँ परमेश्वरको वचनमा भने झैँ प्रभु, तपाईँ परमेश्वर यस संसारमा आउनुभएको सबै मानिसहरूको पापको उद्धारको लागि, हामी सबै मानिसहरूलाई जोगाउनको लागि प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद बाबा। अनि जसरी प्रभु, हामी हिजो वचनपट्टि पनि हेर्दै थियौँ प्रभु येशू, प्रभु येशू, तपाईँ परमेश्वर आउनु चाहिँ ठुलो कुरा हो परमेश्वर बाबा। अनि प्रभु, यस दिन प्रभु, आज हामी तपाईँ परमेश्वरको प्रभु प्रेमलाई रमावट गर्न, तपाईँ परमेश्वरको प्रेमलाई सेलिब्रेट गर्न, अनि तपाईँ परमेश्वरको नाउँलाई उचाल्ने यस समय भेला भएको छ बाबा। म प्रार्थना गर्दछु, पवित्र आत्मा, हामी हरेकको हृदयमा आउनुहोस्, तपाईँको नाउँलाई उचाल्न अनि यस दिनलाई प्रभु जोयफुल बनाउन प्रभु हामीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सङ्गतिमा, प्रेममा प्रभु तपाईँ परमेश्वरको नाउँलाई उचाल्न प्रभु, यस क्रिसमस सेलिब्रेसनलाई प्रभु तपाईँ परमेश्वरको हातमा सुम्पिन्छौँ। प्रभु, हामी वर्सिप गर्छौँ, गानाहरू गाउँछौँ, भजन गाउँछौँ बाबा, वचनहरू हेर्छौँ अनि जति पनि हाम्रो डान्सहरू छ, गीतहरू छ, यी सबैद्वारा पवित्र परमेश्वर, तपाईँ परमेश्वरको नाउँ नै प्रभु महिमित भएको होस् बाबा। धन्यवाद तपाईँ परमेश्वरलाई। आजको सर्भिस, हाम्रो जीवन, प्राण, आत्मा, शरीर अनि परमेश्वर पिता यो फेलोसिपलाई तपाईँ परमेश्वरको हातमा सुम्पिन्छौँ। आशिष माग्छौँ येशू ख्रीष्टको नाउँमा। आमेन।
हुन्छ, हाम्रो दाइलाई धेरै धेरै धन्यवाद। साँच्चै परमेश्वरलाई महिमा भएको होस्। अनि म यो समय तपाईँहरूसँग भएको एफोर्ट कतिको छ हेर्न चाहन्छु। एकअर्कालाई कसेर ताली बजाएर आज हाम्रो यो सङ्गतिमा सेवा गर्नेछौँ। अझै कसेर, फुकेर, अझै कसेर, किनकि हामी परमेश्वरको उपस्थितिमा हामी जाँदैछौँ। साँच्चै परमेश्वरलाई प्रशंसा भएको होस्। हुन्छ, आउनुहोस्, हामी आज हामीलाई चाहिँ युथले सेवकाईमा हामीलाई वर्सिपमा डोर्याउनेछन्। अनि हामीसँग युथमा हुनुहुन्छ हाम्रो बहिनी, भाइ बहिनीहरू, आयना, रुथ बहिनी, हाम्रो अल्सा बहिनी, पल, फियोना, सृष्टि बहिनी, अनि हाम्रो प्रवीणा, हाम्रो दिपक दाई हुनुहुन्छ ड्रममा चाहिँ। उहाँहरू सबैलाई ताली बजाएर उत्साहको साथ हामी यो समय दिनेछौँ।
Hello. Jai Masih, everyone. First of all, I'd like to wish everyone a Merry Christmas. I'd like to read the verse from Luke chapter 2, 7 to 9. And she gave birth to her firstborn son, and she wrapped him in cloths and laid him in a manger, because there was no room for them in the inn. And there were shepherds out in the field, keeping watch by night, and an angel of the Lord appeared to them, and the glory of the Lord shone around them. Before we start all of our programs and the fun activities, I would like to remind everyone the real reason why we have all gathered here today and what we are celebrating. We are remembering the birth of our Savior Jesus Christ and the salvation he has freely gave to all of us. We can now rejoice and give him all the praise as we have eternal life because of him. Lastly, I'd like to say, the hope of Christmas laid in a manger. He went to the cross and he now sits on the throne of heaven. May the King of Kings bless you and keep you. Let us all stand and worship our Savior and bring our mind, hearts, and soul as one as we open our mouths to give him all the praise and glory. Dear Lord Jesus, we welcome you in this place, Father. We give you all the glory and praise, Father God. It's because of your birth, Lord, that we have been given salvation, Lord, and you have freely given us eternal life, Lord. We all open our mouths and we give you all the praise, Lord. We worship you, Father Lord, in this time. You deserve all the glory, you deserve all the praise, you deserve all the honor, Lord. As we remember the true meaning of Christmas today, Father God, we welcome your Holy Spirit in this place, Father God. We welcome your Holy Spirit into our hearts, Father God. Open our hearts towards you, Lord.
We welcome you, Father, in this place, Father God. We welcome your sweet presence. In Jesus' name I pray, amen.
Jesus, we welcome you into our hearts. We remember your sacrifice and everything you have done for us, Lord. We worship the King of Kings and Lord of Lords. Let us all remember the sacrifice of what our Lord Jesus has done for us today.
साँच्चै हाम्रो एकमात्र जीवित परमेश्वरलाई एकचोटि हामी जोडले ताली बजाएर हामी धन्यवाद चढाउनेछौँ। हामी हाम्रो परमेश्वर साँच्चै कति सुन्दर, उहाँको महानता कति सुन्दर। जब हामी सृष्टिलाई हेर्छौँ, जब हामी उहाँले सृजनु भएको ब्रह्माण्डलाई हेर्दछौँ, तब हामी छक्कै पर्दछौँ। हामीले कल्पना गर्न नसकेको, हाम्रो समझले नै भ्याउन नसक्ने महानता उहाँको छ। साँच्चै परमेश्वरलाई प्रशंसा भएको होस्। अनि साँच्चै आजको विशेष दिन फेरि पनि म नयाँ अनुहारहरू देख्दछु, नयाँ मुस्कानहरू देख्दछु। हाम्रो माझमा तपाईँहरू सबैलाई म स्वागत गर्दछु। परमेश्वरले तपाईँहरू सबैलाई प्रेम गर्नुहुन्छ। परमेश्वर तपाईँ हामी सबैलाई एउटै उद्देश्यले बनाउनु भएको छ, ताकि हाम्रो हृदयको सम्बन्ध अनि परमेश्वरसँग चाहिँ साँच्चै नै बलियो होस्, साँच्चै नै उहाँमा चाहिँ आनन्दित हुन सकौँ। आमेन, आमेन। हाम्रो परमेश्वरलाई प्रशंसा भएको होस्। आन्टी धेरै खाएर निदाउनु भएको त छैन नि? निदाउनु भएकोले हात उठाउनु है, नत्र यदि हुन्छ। हामी अब तपाईँहरूलाई निन्द्रा लागे नलागे तापनि अब निन्द्रा लाग्न सक्छ, तर यो समय तपाईँहरूलाई म चनाखो हुन अनुरोध गर्दछु। किन? किन भन्दाखेरि हाम्रो हृदयलाई काट्ने कुरा हुँदैछ है। वचन जुन चाहिँ परमेश्वरको जीवित वचन, जसले चाहिँ हाम्रो मासुभित्र भएको त्यो गुदी समेतलाई छेड्दछ भन्दछ। त्यसैले हृदयलाई छुने काम चाहिँ वचनले गर्दछ। अनि जब पास्टर बाले वचन बोल्नुहुन्छ, साँच्चै परमेश्वर उहाँबाट बोल्नुहुन्छ। विश्वास गर्नुहुन्छ? परमेश्वरलाई महिमा भएको हुन्छ। आउनुहोस्, हामी वचन सुन्नेछौँ। धेरै लामो हुने छैन, तपाईँहरू आत्तिनु पर्दैन। तपाईँहरूको हृदयलाई चाहिएको डेजर्ट जस्तो हुनेछ अनि तपाईँहरू तृप्त हुनेछ हृदयमा। तपाईँहरूको शारीरिक भोक होइन कि हामी भोकाएपछि अहिले टन्न खानेछौँ, तर हाम्रो आत्माको भोक चाहिँ हामीले अहिले मेटाउनेछौँ। आमेन, आमेन। साँच्चै हाम्रो परमेश्वरलाई प्रशंसा भएको होस्। तपाईँहरूको मुडलाई चाहिँ अलिकति फ्रेस गर्न मन लाग्यो, एउटा जोक्स भनेर म तपाईँलाई सुनाउन चाहन्छु अनि त्यसपछि हामी वचनमा जानेछौँ। सायद तपाईँहरूले यो जोक सुन्नुभएको होला। हाम्रो गाउँमा चाहिँ एकजना अधवैँसे अङ्कल हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ परमेश्वरको 10 आज्ञालाई चाहिँ एकदमै स्पेसिफिक रूपमा चाहिँ फलो गर्नुहुन्थ्यो, जस्तै चोरी नगर्नु, हत्या नगर्नु भन्ने कुराहरूलाई। अनि त्यो कुराहरूलाई चाहिँ उहाँले एकदम विचार गर्नु। उहाँ चाहिँ सम्पन्न हुनुहुन्थेन, उहाँमा अलिकति परिवारको आर्थिक अवस्था त्यस्तै थियो, आफूलाई वर्षमा नयाँ कपडा पनि जोड्न गाह्रो हुने त्यस्तो किसिमको अवस्था थियो उहाँलाई। अनि त्यसपछि उहाँले चाहिँ अनि 10 आज्ञा हेर्नुभयो, चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु भन्ने कुराहरू। अनि त्यसपछि चोरी नगर्नु भन्ने कुरालाई चाहिँ उहाँले एकदम सिरियसली लिनुभयो। परमेश्वरले चोरी त नगर्नु भन्नुभएको छ, तर मेरो पुरानो कपडा पसलमा गएको भएको नयाँ कपडासँग चाहिँ नसाट्नु भनेर त भन्नुभएको छैन नि भनेर उहाँले चाहिँ अनि नयाँ कपडा ल्याउने, पुरानो कपडा साट्ने। तपाईँहरू चाहिँ त्यस्तो नगर्नु है। जोक्स बुझ्नुभयो कि बुझ्नु भएन? स्वाप एन्ड स्टिलको विषयमा परमेश्वरलाई महिमा भएको। साँच्चै आउनुहोस्, हामी साँच्चै तपाईँहरूको मुड चाहिँ फ्रेस भएको छ भन्ने म विश्वास गर्दछु। आउनुहोस्, हामी वचन सुन्नेछौँ। यो समय हाम्रो पास्टर बाबालाई दिनेछ। हामी जोडले ताली बजाएर यो समय उहाँलाई दिनेछौँ।
हालेलुया। जय मसीह, जय मसीह। सबैलाई मेरी क्रिसमस शुभकामना म दिन चाहन्छु अगाडि नै। अनि म आशा गर्दछु, म धेरै समय लिन चाहँदैन, किनकि तपाईँलाई अब नाच गानहरू हेर्ने इच्छा छ है। त्यसैले गर्दाखेरि आज लामो बोल्न आवश्यक पनि छैन। तर आज हामी यहाँ छौँ है।
यहाँ हामी मात्र होइन, संसारभरि अहिले हेर्ने हो भने सयौँ अब थुप्रै देशहरू छ। हरेक देशमा आजको दिनमा यस्तै लाइट्सहरू है, यस्तै झिलिमिली, मिठो खाना, नाचगान, त्यति मात्रै होइन, तपाईँले बाहिर पनि देख्नुहुन्छ भने होइन, अब जाँड खाएर पनि मेरी क्रिसमस भनी हिँडिरहेको पनि देख्छौँ है, लडाइँहरू गरेको देख्छौँ। आज धेरै कुराहरू भइरहेको छ संसारमा। क्रिसमस क्रिसमस भन्दै होइन, घटनाहरू घटिरहेको छ। तर आज हामीले चाहिँ साँचो किन यहाँ छौँ त, हामी क्रिसमस किन मनाउँछौँ, यो दिनको अर्थ के हो, त्यति मात्रै छोटो बुझेर हामी नाचगानहरू हेर्नेछौँ। आमेन हुन्छ। अनि किन भन्दाखेरि क्रिसमस भनेको हो, हामीमा यस्तो सुन्दर लाइटहरू छ है, ब्युटिफुल लाइट्स, बलुनहरू झुन्डेको छ, मिठो खाना छ, उहाँहरूले खाना आउँदैछ है, सबै राम्रो हो। मलाई मजा लाग्छ लाइट्सहरू है, बलुनहरू, खानाहरू। तर क्रिसमसको मुख्य सन्देश त यो होइन। यो त एउटा त्यो सन्देशलाई व्यक्त गर्नको निम्ति हामीले प्रयोग गरेका कुराहरू हो। तर साँचो सन्देश चाहिँ आज हामी हेर्नेछौँ। किन यति महलहरू तयार पार्नुभयो परमेश्वरले? अनि सारा संसारमा यस्तो अचम्मको काम, अचम्मको दिनहरू उहाँले दिनुभयो, किन भन्ने कुरालाई थोरै हेर्नेछौँ। यसको लागि हामी बाइबलबाट हामी हेर्नेछौँ। एउटा मिठो घटना छ है। म लुकाको 2 अध्यायको 1 देखि म 20 सम्म पढ्नेछु। यो कसरी यो सुरु भयो? ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालीलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकी बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो, अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीलाई भने, नडराऊ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी सबै ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ, तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाऊँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेको भेटाए। तब तिनीहरूले यो देखे। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूले भनिएको थियो, त्यो तिनीहरूले बताइदिए। तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो, त्यस्तै सबै कुरा सुनेर र देखेका कुरा हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू घर फर्के। आमेन। हामी यो सुन्दर वचनको लागि एकचोटि परमेश्वरलाई ताली दिनेछौँ।
यो उद्वेगको घटना, अचम्मैको परमेश्वरको योजना हामी मानव जातिहरूमा निम्ति राख्नुभएको एउटा घटना हामी यहाँ देख्दछौँ। यसमा चाहिँ त्यो 10को 1 र 11मा के लेखेको छ भन्दा, तब स्वर्गदूतले तिनीलाई भने, "नडराऊ, किनभने हेर, तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ। Then the angel said to them, "Do not be afraid, for behold, I bring you good tidings of great joy, which will be to all people. For there is born to you this day in the city of David a Savior, who is Christ the Lord." आज क्रिसमसको मेसेज यो हो, सबै मानिसहरूको निम्ति हो यो। यो क्रिस्चियनको लागि मात्र होइन। यो आजको दिन क्रिसमसको सन्देश भनेको सारा जातिको लागि, सारा भाषाको लागि कि मुक्तिदाता येशूको जन्म भएको छ, जन्म भएको थियो र उहाँ आउनुभयो, जन्मनुभयो अनि मानिसको पापको लागि क्रुसमा जानुभयो, मर्नुभयो, 3 दिनमा बौरी उठ्नुभयो अनि स्वर्ग गएर आफ्नो आत्माद्वारा अहिले तपाईँ र मेरो बिचमा हुनुहुन्छ। उहाँ इम्यानुएल हुनुहुन्छ, परमेश्वर हामीहरू साथमा हुनुहुन्छ। यो नै सबै मानिसको लागि राखिएको परमेश्वर दिनुभएको सबैभन्दा प्रेमको सन्देश हो, जसलाई चाहिँ हामी क्रिसमस, बडा क्रिसमस भनेर हामीले मनाउने गर्छौँ अथवा यसमा खुसी हुने गर्छौँ। त्यसैले आज म यहाँ धेरै बोल्न चाहँदैन, यसको बयान गरौँ भने लामो हुन्छ है। तर आज यहाँबाट घरमा जाँदाखेरि है, तपाईँले खाना पनि बिर्सनुहोस्, लाइटहरू पनि बिर्सनुहोस्, सबै कुरा बिर्सनुहोस्, तर एकजना व्यक्ति जो येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँलाई चाहिँ साथमा लिएर जानुहोस्। सायद तपाईँले थुप्रै उपहारहरू पाउनुभयो होला, होइन? मैले पनि मेरो घरमा देख्दै थिएँ, फाल्नलाई भन्दै, होइन, थुप्रै प्रेजेन्टहरू किनेको। तर सबैभन्दा महत्त्वपूर्ण उपहार आज तपाईँको लागि चाहिँ ख्रीष्ट हुनुहुन्छ। आमेन। The best, the greatest ever presents you will have in your life is Christ in you. तपाईँको हृदयमा आजको त्यो उपहार बोकेर जान सक्नुहुन्छ तपाईँ। आज बडा क्रिसमसको सन्देश चाहिँ यो हो कि परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँ मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ। सबैको लागि, सबै जातिको लागि मर्नुभएको उहाँ, सबै जातिको लागि आउनुभएको हो, सबै धर्मको लागि आउनुभएको उहाँ, गरिबको लागि, धनीको लागि, राजाको लागि, खेत जोत्नेको लागि, अमेरिकनहरूको लागि, नेपालीको लागि, इजरायलको लागि, अस्ट्रेलियनको लागि, सबैको लागि उहाँ आउनुभएको। उहाँ सारा मानिसको लागि चाहिँ मुक्तिदाता हुनुहुन्छ। त्यसैले आज हामीले उहाँलाई छोटो धन्यवादको हामी प्रार्थना गर्नेछौँ र बाँकी म समय हाम्रो आजको इन्टरटेनमेन्ट है, हामीलाई नाच गानहरू गर्ने उहाँलाई म सुम्पन्छु। हुन्छ त, हामी छोटो परमेश्वरलाई धन्यवाद दिउँ। हामी हाम्रो शिर निहुराउँछौँ र तपाईँ र हामी सबै मिलेर आजको दिनको लागि हामी धन्यवाद दिनेछौँ। हालेलुया। परमेश्वर बुवा, तपाईँ आफै दिन सक्नुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद छ, आजको सुन्दर दिन दिनुभएको छ। आज संसारभरि यो दिनलाई आज मानिसहरूले उत्साह साथ मनाइरहेका छन्। हुनसक्छ परमेश्वर, कतिलाई थाहा छैन किन नाच्दैछन्, किन गाउँदैछन्। तर आज म यो प्रार्थना गर्छु पिता, तपाईँले हरेकलाई नाच्दै गर्दाखेरि प्रभु, गाउँदै गर्दाखेरि प्रभु, तपाईँको यो दिनको सन्देश उनले बुझ्न सकुन् पिता। सबैको हृदयमा तपाईँ आउनुहोस् र तपाईँ येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर हरेकको हृदयमा तपाईँले बोल्नुहोस् पिता। किनकि हामी मानिसलाई मुक्ति चाहिन्छ। हामी सबै मानिसहरू पापले गिरेका छौँ।
हामी परमेश्वरको महिमाबाट चुकेका छौँ। सबै परमेश्वरसँग हामी टाढा भएका छौँ। हामी नरकमा जानेवाला छौँ। हामी परमेश्वरसँग सधैँको निम्ति छुट्नेवाला छौँ। तर हे पिता, तपाईँले यो दिनमा आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भएको हो। अनि आजको दिनमा पठाएपछि हाम्रो लागि क्रुसमा रगत बगाउनको निम्ति पठाउनु भएको, त्यो रगतले हाम्रो पापहरू क्षमा भएको छ। संसारको पापलाई त्यो रगतले क्षमा गर्दछ। आज त्यो रगतको लागि धन्यवाद दिन्छौँ। आज तपाईँको मुक्तिको लागि धन्यवाद दिन्छौँ। हे परमेश्वर बुवा, तपाईँलाई आफ्नो पुत्रको लागि धन्यवाद दिन्छौँ। आज प्रभु तपाईँमा धन्यवादी छौँ। प्रभु तपाईँलाई धन्यवाद छ, यो दिन दिनुभयो। आज हामी मण्डली परिवार अराइज एन्ड साइन नेपाली चर्च प्रभु, आज तपाईँको छोराछोरीहरू यसरी मिलेर प्रभु, अनि अन्य पाहुनाहरू आउनुभएको छ, हाम्रो साथीभाइहरू आउनुभएको छ। हामी यसरी एक ठाउँमा बसेर खाँदै पिँदै अनि रमाइलो गर्दै नाच्दै प्रभु तपाईँलाई महिमा दिन लागेका छौँ। हे पिता, हामीलाई सहायता गर्नुहोस्। प्रभु, सबै कुराबाट तपाईँ महिमित हुनुहोस् पिता। महिमा, आदर, भक्ति सबै तपाईँको हो। सबै कुरा तपाईँको, मुक्ति तपाईँको हो, आदर्श वैभवहरू सबै तपाईँको हो। हालेलुया, सबै तपाईँलाई दिँदछौँ प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि बाँकी भाग प्रभु हाम्रो तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस्। जतिले गाउँदैछन्, नाच्दैछन् प्रभु, तपाईँको आनन्दमा नाच्न सकुन्, तपाईँको खुसी र हृदय पोखाएर उनीहरू प्रभु गाउन सकुन्। हे पिता, तपाईँलाई धन्यवाद दिन्छु। सबै कुरा तपाईँलाई धन्यवाद दिँदै बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन, हालेलुया।
साँच्चै हाम्रो परमेश्वरलाई महिमा भएको होस्, किनकि हाम्रो परमेश्वर एकमात्र परमेश्वर, उहाँ महिमाको योग्य, आदरको योग्य, प्रशंसाको योग्य हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वरलाई साँच्चै नै हाम्रो हृदयदेखि नै महिमा भएको होस्। अनि पास्टर बुवाले कति महत्त्वपूर्ण वचन लिएर आउनुभएको थियो। अनि जब गोठालाहरूको माझमा स्वर्गदूतहरू आएर उनीहरूलाई चाहिँ येशू ख्रीष्टको जन्मको बारेमा भन्दछन्, नडराओ, किनकि आज म तिमीहरूलाई सुसमाचार सुनाउन आएको छु। सुसमाचार, यो शब्द सुन्दा नै कति आनन्दको छ नि है। तपाईँहरूले विचार गर्नुभएको छ, आज तपाईँको परिवारमा, हाम्रो घरमा, हाम्रो समाजमा, हाम्रो देशमा, विश्व समुदायमा हेर्ने हो भने हामीले न्युजहरूमा हेर्छौँ, हरेक विभिन्न न्युज च्यानलहरूमा हेर्छौँ, तर हामीले सुसमाचारै भेटाइरहेका हुन्नौँ। हामी सुसमाचारहरू खोजिरहेका हुन्छौँ, राम्रो न्युजहरू सुन्न खोजिरहेका हुन्छौँ। तर संसारलाई हेर्ने हो भने संसारले चाहिँ हामीलाई आनन्दको सुसमाचार कहिले दिएको छ त, कहिले यति हत्या भयो भन्छ, कहिले यो ठाउँमा भूकम्प गयो भन्छ, कहिले यो मान्छेले यो मान्छेलाई कुट्यो भन्छ, यो देशमा आतङ्क मच्यो, यस्तो यस्तो कुराहरू मात्र हामी सुन्दछौँ। तर जब स्वर्गदूत चाहिँ संसारमा आए, जब गोठालाहरूलाई येशू ख्रीष्टको जन्मको विषयमा भन्न आए, उनीहरूले के भनेका थिए? नडराओ, किनकि म तिमीहरूलाई सुसमाचार सुनाउन आएको छु। आमेन। सुसमाचार जसले चाहिँ हाम्रो जीवनमा आनन्द ल्याउँदछ, जसले चाहिँ हाम्रो जीवनमा शान्ति ल्याउँदछ, जसले चाहिँ हाम्रो जीवनलाई जिउन सार्थक बनाउँदछ अनि हाम्रो जीवनको उद्देश्यलाई भेटाउन हामीलाई मद्दत गर्दछ। आमेन। साँच्चै हाम्रो परमेश्वरलाई प्रशंसा भएको हुन्छ। हामी अब हाम्रो पर्फर्मेन्सतर्फ जानेछौँ। कतिजना एक्साइटेड हुनुहुन्छ? हात उठाउनुहोस्। कतिजना? दुवै हात उठाउनुहोस्, किनकि हामी अब रमाउनेछौँ, नाच्नेछौँ अनि हामी विभिन्न पर्फर्मेन्सहरू हेर्नेछौँ। हाम्रो आजको पहिलो पर्फर्मेन्स हाम्रो सानो नानी बाबुहरूबाट छ। तपाईँहरू साँच्चै नै विशेष गरी उहाँको मम्मी बुवाहरू चाहिँ उहाँहरूलाई देखेर उत्साहित हुनुहुनेछ भनेर विश्वास गर्दछु। अनि जतिजना उहाँहरूको नानी बाबु हुनुहुन्छ उहाँहरूलाई पनि साँच्चै एउटा नयाँ आनन्द मिल्नेछ, किनकि साना बाबुहरूले नाचेको देख्न पाउँदाखेरि एउटा छुट्टै उत्साह हामी हरेकको हृदयमा जाग्नेछ। आमेन। परमेश्वरलाई प्रशंसा भएको होस्। आउनुहोस्, हामी आजको कार्यक्रमलाई सुरु गर्नेछौँ। हामी ताली बजाएर हाम्रो परमेश्वरलाई महिमा दिनेछौँ। आउनुहोस्, हाम्रो आजको सुरुको डान्स चाहिँ हाम्रो सानो नानी बाबुहरूको छ, युनिस, इभान, जेडन अनि सामुएल। हामी चारैजनालाई हामी ताली बजाएर यो समय हामी स्वागत गर्नेछौँ। यसपछि हाम्रो आमा समूहहरूको चाहिँ गीत रहेको छ, त्यसैले हाम्रो आमा समूहलाई रेडी हुनको निम्ति म अनुरोध गर्दछु हाम्रो नानी बाबुको डान्सपछि। साँच्चै परमेश्वरलाई महिमा भएको होस्। साना नानी बाबाहरूको उत्साहको निम्ति ताली बजाइदिनुहोस् न एकचोटि फेरि पनि। हामी ठुलो भइसकेकोहरूलाई पनि यहाँ स्टेजमा आइसकेपछि कस्तो त्यो डर हुन्छ नि, तर त्यो सानो बाबुहरूमा त्यो देखिए तापनि उनीहरूले चाहिँ एउटा गर्ने हिम्मत राखेका छन्। हामी त्यसैले त्यो कुराको निम्ति चाहिँ हामीले चाहिँ उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ, उत्साह दिनुपर्दछ। परमेश्वरलाई साँच्चै प्रशंसा भएको हुन्छ। हामी अब हाम्रो आमाहरूको गलाबाट हामी गीतहरू सुन्नेछौँ। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? यो समयमा म हाम्रो आमाहरूलाई चाहिँ निम्त्याउँदछु हाम्रो स्टेजमा। हामी सबैले ताली बजाएर यो समय हाम्रो आमाहरूलाई दिनेछौँ।
ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह अनि बडा दिनको शुभकामना तपाईँहरूलाई। हामी एउटा क्रिसमसको गीत गाउन गइरहेका छौँ। स्वरहरू जस्तो भए तापनि शब्दहरू त प्रभुको बारेमा नै हो है। स्वर जस्तो भए पनि शब्दहरू त प्रभुको बारेमा नै हो। सुन्नेले ध्यानसित सुन्छ, नसुन्नेलाई खै के हुन्छ हुन्छ है।
भन न, सबलाई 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 भन न। धन्यवाद।
साँच्चै परमेश्वरलाई महिमा भएको होस्। हाम्रो आन्टीहरूको निम्ति ताली बजाइदिनु न एकचोटि। तपाईँहरूलाई गीत गाउँ गाउँ लाग्यो कि लागेन? नाचौँ नाचौँ, मनमा नै नाच्नुभयो होला। साँच्चै परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी अब डान्स हेर्नेछौँ। कतिको एक्साइटेड हुनुहुन्छ? हालेलुया। त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा जोक्स भन्नेछु है। सिडनी नेपाली मण्डलीबाट विश्वासीहरू, रिजनल जाने विश्वासीहरूको फेभरेट सङ चाहिँ के हो एकदम मनपर्ने? तपाईँहरूलाई गेस गर्नुहोस्। सिडनी नेपाली मण्डलीबाट रिजनल जाने विश्वासीहरूको एकदम मनपर्ने सङ कुन हुनसक्छ? फर्कदिन। बुझ्नुभयो कि? यो चाहिँ मैले यतिकै बनाएको, तपाईँहरूलाई मन पऱ्यो भनेको ठिकै छ। हामी डान्स हेर्नेछौँ। अब हामी सिनियर युथहरूबाट हामी डान्स हेर्नेछौँ। आयना, जेरी अनि प्रतीक, हे मैले ख्रिस्टसँग भन्ने गीतमा।
हे मैले ख्रिस्टसँग नयाँ नाता गाँसेको गाँसेको।
यो मेरो चोखो मनमा ख्रिस्टलाई नै हो राखेको राखेको।
हे मैले ख्रिस्टसँग नयाँ नाता गाँसेको गाँसेको। यो मेरो चोखो मनमा ख्रिस्टलाई नै हो राखेको राखेको। माया लाएर
खुसी छाएर
यो मेरो जीवन झन झन बदलिँदै आयो।
माया लाएर
खुसी छाएर यो मेरो जीवन झन झन बदलिँदै आयो। यो मेरो जीवन झन झन बदलिँदै आयो।
साँच्चै परमेश्वरलाई महिमा भएको होस्। ताली बजाइदिनुहोस् एकचोटि हाम्रो भाइ बहिनीको निम्ति। हामी समय भयो भने फेरि हेर्नेछौँ, किनकि भर्खर नाचे जस्तो लाग्थ्यो, कति छिटो सक्यो है। साँच्चै केही छैन, परमेश्वरलाई महिमा भएको होस्। अबको यसपछिको पर्फर्मेन्स को कसको हुनुहुन्छ, रेडी भइदिनु होला। यसपछिको मेरै रहेछ।
धेरै गीत थियो तर कुन गाउँछु भन्दा भन्दै त्यो प्रिपेयर गर्नै पाएन। अनि त्यसपछि फेरि मैले विचार गरेँ अनि यो गीत गाउनु पर्ला भनेर। अनि हामीले गाइरहेको हामी सबैको मनस्थितिमा गुन्जिरहने गीत म गाउनेछु, साइलेन्ट नाइट। तपाईँहरू सबैलाई लगभग यो गीत थाहा छँदैछ। यो गीत गाउनुभन्दा अगाडि म तपाईँहरूको माझमा चाहिँ केही कुरा सेयर गर्नु मन लाग्यो। जब सुनसान रातको शून्यताभित्र तपाईँहरू हराएर कतै अल्मलिनुहुन्छ भने यो गीतलाई जब मनन गर्नुहुन्छ तब साँच्चै परमेश्वरको उपस्थिति तपाईँहरूले भेट्टाउनुहुन्छ। आमेन। एउटा भनाइ छ नि, desire to know your soul is end of all the other desire. भन्नाको मतलब जब तपाईँले हृदयको इच्छा भेट्टाउनुहुन्छ तब तपाईँको अरू सबै सांसारिक इच्छाहरूको चाहिँ अन्त्य हुन्छ। आमेन। त्यो तपाईँको सोल, तपाईँको हृदयको इच्छा चाहिँ के हो भन्दा परमेश्वरको शान्ति तपाईँको हृदयमा आउनु, तपाईँको सम्बन्ध परमेश्वरसँग जोडिनु। आमेन। परमेश्वरलाई महिमा भएको आउनुहोस्, हामी यो गीत सुन्नेछौँ, साइलेन्ट नाइट भन्ने। Silent night, holy night. एकैचोटि यो क्याप राख्नै बिर्सेछु कि किन मिलेन भनेको मेरो भोकलसँग क्याप राख्नै बिर्सेछु कि। हुन्छ, म फेरि सुरु गर्नेछु। त्यही भएर मलाई किन गाउन गाह्रो भयो, एकदमै एकदमै लोमा नोटमा किन लाएन भनेको त्यहाँ क्याप राख्नै बिर्सेको रहेछु। हुन्छ, फेरि सुरु गर्नेछु। Silent night, holy night, all is calm, all is bright, round yon virgin mother and child, holy infant, so tender and mild, sleep in heavenly peace, sleep in heavenly peace. Silent night, holy night, shepherds quake at the sight, glory stream from heaven afar, heavenly hosts sing hallelujah. Christ the Savior is born. Christ the Savior is born. Silent night, holy night, Son of God, love's pure light, radiant beam from thy holy face, with the dawn of redeeming grace, Jesus, Lord, at thy birth, Jesus, Lord, at thy birth. परमेश्वरलाई महिमा भएको होस्। साँच्चै क्षमा चाहन्छु, प्र्याक्टिस नगरी गायो भने यस्तै हुन्छ। मेरो त सासै सके जस्तो भइरहेको थियो एकछिन। हुन्छ, आउनुहोस्, हामी अब फेरि अर्को गीत सुन्नेछौँ। हाम्रो अब डान्सको समय आएको छ। कतिजना रेडी हुनुहुन्छ? परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी फेरि अब एकसाथ नाच्नेछौँ, चिच्याउँदै उफ्रँदै हामी गाउँदै हामी उहाँहरू सँगसँगै नाच्नेछौँ र डान्स हाम्रो सुषमा दिदी अनि युनिसा बहिनीको छ। हामी उहाँलाई ताली बजाएर यो समय दिनेछौँ।
तपाईँको मुहार नहेरी बाँच्नुभन्दा तपाईँको मुहार हेरेर मर्नु मेरो लागि उत्तम हो, मेरो लागि उत्तम हो। संसारको सबै कुरा संसार तिमी लैजाऊ, स्वर्गको येशू मलाई देऊ, स्वर्गको येशू मलाई देऊ। मेरो आनन्द पुरा हुन्छ तपाईँको उपस्थितिमा, मेरो खोजाइको अन्त हुन्छ तपाईँको वचनमा। पानीको मुहान फुटे झैँ तिम्रो माया फुटेर भिजाउँछ रुखो मेरो जीवन। पानीको मुहान फुटे झैँ तिम्रो माया फुटेर भिजाउँछ रुखो मेरो जीवन। भज मन मेरे, मन मेरे येशू नाम, मन तू पुकारे येशू नाम, प्रभु येशू नाम पुकारे, प्रभु येशू नाम पुकारे। भज मन मेरे, मन मेरे येशू नाम, मन तू पुकारे येशू नाम, प्रभु येशू नाम पुकारे, प्रभु येशू नाम पुकारे, प्रभु येशू नाम पुकारे, प्रभु येशू नाम पुकारे। तू मुझ में रहे, मैं तुझ में रहूं, सदा बन के तेरी रहूं। तू मुझ में जिए, मैं तुझसे जीऊं, यीशु तेरी बन के रहूं। बनी रे बनी मैं तो तेरी, बनी रे बनी मैं तो तेरी। हाँ, हाँ, हुई रे हुई मैं तो तेरी, हुई रे हुई मैं तो तेरी जोगनिया, जोगनिया।
परमेश्वरलाई महिमा होस्। कति अनुग्रहले भरिपूर्ण डान्स है, एकदम पोइज भएर डान्स गरिरहनु भएको थियो। तपाईँहरूलाई याद छ, तपाईँहरूलाई थाहा छ, स्वर्गको एन्जलहरू पनि यसरी नै डान्स गर्छ नि, त्यसरी नै नाच्नु भएको थियो यस्तो है, पोइज भएर। कति स्मुथली नाच्नुभएको थियो। कति आनन्द, हाम्रो आँखालाई नै शीतल हुने खालको डान्स है, हाम्रो हृदयलाई पनि। परमेश्वरलाई महिमा भएको हुन्छ। हामी अर्को डान्स हेर्नेछौँ। कतिको एक्साइटेड हुनुहुन्छ? हात उठाउनुहोस्, खुट्टा उठाउनुहोस्, के के उठाउन सक्नुहुन्छ। परमेश्वरलाई महिमा भएको हुन्छ। आउनुहोस्, हामी अब अर्को डान्स हेर्नेछौँ। हाम्रो शिला दिदी, गुन्जा, सन्ध्या बहिनी, सृष्टि बहिनी, चारजना, उहाँहरूलाई हामी ताली बजाएर यो समय दिनेछौँ।
सबैजनालाई जय मसीह। मेरो नाम सन्ध्या, म चाहिँ अराइज एन्ड साइन नेपाली मण्डलीको सदस्य हो।
येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ गुन्जा र म चाहिँ अराइज एन्ड साइन नेपाली चर्चबाट।
आज हामी घुम्दै फिर्दै भन्ने नामको गीतमा डान्स गर्न गइरहेका छौँ।
हामी चाहिँ चारजना, तर आज दुईजना चाहिँ आफ्नै व्यस्तताको कारणले यहाँ चाहिँ हुनुहुन्न।
अब गाह्रो स्टेप भन्दा पनि हामी चाहिँ टाइमको म्यानेजमेन्ट नभएको कारणले गर्दा चारैजना एकैचोटि बसेर प्र्याक्टिस गर्न धेरैचोटि पाएन। हामीले दुईजना तिनजना प्र्याक्टिस गर्दै भिडियो खिच्दै अनि त्यो स्टेपहरू चाहिँ हुन्छ नि, अब त्यो कोअर्डिनेसन मिलाउने, पोजिसन, डान्सको पोजिसनहरू मिलाउन चाहिँ अलिक गाह्रो भएको थियो। हाम्रो ग्रुपमा चाहिँ सृष्टि दिदी
सृष्टि हो, सृष्टि।
डान्सको सबै स्टेप चाहिँ एकदमै क्लियर कट हुनुपर्थ्यो। अब एब्सेन्स हुन्छ नि त कतिचोटि, अनि फेरि हामीसँगै बसेर त्यो प्र्याक्टिस गर्दा चाहिँ सृष्टि दिदी चाहिँ एकदमै कसले यो गरेछ कसले त्यो गरेछ भनेर एकदम कम्प्लेन गर्थ्यो।
हामी चाहिँ एकदम एक्साइटेड छौँ है, अलि हल्का nervous
मिक्स, मेरो लागि चाहिँ mix, excited plus हल्का नर्भस, मिक्स फिलिङ छ।
plus
घुम्दै फिर्दै यो दिन आयो, गाउँघरमा खुसी छायो, ए माथिल्लो घरको लाउरे दाई, ए घर फर्के क्रिसमस मनाउन, ए हुन्काइदेऊ मादल बजाइदेऊ ताली, छमछमै नाच्ने हो सबै यसैपालि, बालक येशू जन्मनुभयो आज, नाचौँ न गाउँ न झुन्डेली यो साँझ। टाढैभरि गुराँस फुलेको, सबैको दैलोमा बत्ती बलेको, हामी हिँड्यौँ क्यारल गाउन, येशू जन्मिएको सबलाई सुनाउन। ए घन्काइदेऊ मादल बजाइदेऊ ताली, छमछमै नाच्ने हो सबै यसैपालि, बालक येशू जन्मनुभयो आज, नाचौँ न गाउँ न झुन्डेली यो साँझ। साथी सङ्गिनी आऊ मिठो मिठो गाऊ, गाउँदै बजाउँदै गाउँ गाउँ डुलौँ, ए मुक्तिको उपहार हामी सबैलाई, ह्याप्पी क्रिसमस सबै सबैलाई। ए हल्काइदेऊ मादल बजाइदेऊ ताली, छमछमै नाच्ने हो सबै यसैपालि, बालक येशू जन्मनुभयो आज, नाचौँ न गाउँ न झुन्डेली यो साँझ। ए हल्काइदेऊ मादल बजाइदेऊ ताली, छमछमै नाच्ने हो सबै यसैपालि, बालक येशू जन्मनुभयो आज, नाचौँ न गाउँ न झुन्डेली यो साँझ।
जय मसीह, मेरी क्रिसमस सबैलाई।
हालेलुया। साँच्चै परमेश्वरलाई महिमा भएको होस्। कति एनर्जीले भरिपूर्ण डान्स है। तपाईँहरू कसरी बस्न सक्नुभएको? मेरो खुट्टा त पुरै हावामा थियो कि त्यो डान्स हेर्दाखेरि। यस्तो यस्तो एक्साइटेड, यस्तो एनर्जीले भरिपूर्ण डान्स। साँच्चै परमेश्वरको महिमा भएको होस्। हाम्रो येशू ख्रीष्टको आगमनले हाम्रो जीवन साँच्चै नै पूर्ण भएको छ। आमेन। कति आनन्दको कुरा छ हाम्रो जीवनमा। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी अब लगत्तै अर्को पर्फर्मेन्समा जानेछौँ। त्योभन्दा अगाडि म तपाईँहरूको माझमा एउटा चुटकिला सेयर भन्न मन लाग्यो। तपाईँहरू कतिलाई थाहा छ, हामीले बप्तिस्मा लिनु अगाडि चाहिँ हामी पानीमा डुबाइन्छ अनि पिता पुत्र पवित्र आत्माको नाउँमा चाहिँ बप्तिस्मा लिइन्छ। हाम्रो गाउँमा चाहिँ एकजना अङ्कल हुनुहुन्थ्यो। त्यो अङ्कललाई चाहिँ उटपट्याङ जिज्ञासाहरू मात्र आउँदथ्यो कि। अनि जब उहाँले बप्तिस्मा लिनुभयो अनि उहाँ पानीमा डुबाइनु भयो, पिता पुत्र पवित्र आत्माको नाममा उहाँ बप्तिस्मा लिनुभयो। अनि त्यसपछि उहाँले विचार गर्नुभयो, जब येशू ख्रीष्टले पनि बप्तिस्मा लिनुभयो, उहाँले कसको नाउँमा लिनुभयो होला? उहाँले के भन्नुहुन्थ्यो थाहा छ? जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, सायद उहाँले म मेरो पिता र मेरो साथीहरूको नाउँमा। खै त हाँस्नु भएन त। त्यसरी त्यस्तो त्यस्तो उटपट्याङ जिज्ञासाहरू भन्नुहुन्थ्यो क्या हामीलाई। तपाईँहरूको माझमा सेयर गर्दा खुसी लाग्यो मलाई नै। हुन्छ, हामी अब अर्को पर्फर्मेन्सतर्फ जानेछौँ। हाम्रो सुभाष दाइ कहाँ हुनुहुन्छ? हुन्छ, हामी अब सुमधुर स्वरको धनी हाम्रो सुभाष दाईबाट हामी गीत सुन्नेछौँ। हाम्रो कानलाई चाहिँ एकछिन शीतलता दिनेछौँ। आमेन। आवाज, उहाँको आवाज हामी सुन्नेछौँ। यो समय हाम्रो सुभाष दाले दिनेछ। हामी ताली बजाउनेछौँ। ताली ताली गइराखोस्।
हुन्छ, हजुरहरूले फेरि पनि जय मसीह। म नगाउने भने बोलिहाल्नु है, म दुईवटा लाइन मात्रै गाउँछु, त्योभन्दा धेरै गाउँदिनँ।
सुन एउटा सन्देश राम्रो, भविष्यवक्ताले भनेकै थिए। आजको यस्तो अन्धेरी साँझमा तिम्रो हाम्रो तारनहार उद्धारकर्ताले जन्म लिनुभयो। सुन एउटा सन्देश राम्रो, भविष्यवक्ताले भनेकै थिए। आजको यस्तो अन्धेरी साँझमा तिम्रो हाम्रो तारनहार उद्धारकर्ताले जन्म लिनुभयो। सुन एउटा सन्देश राम्रो, ज्ञानी मानिस ज्योतिषीले तारादेखि पूर्वैमा अगमवक्ताको वचन सत्य आज पुरा हुने भो। सुन एउटा सन्देश राम्रो, भविष्यवक्ताले भनेकै थिए। आजको यस्तो अन्धेरी साँझमा तिम्रो हाम्रो तारनहार उद्धारकर्ताले जन्म लिनुभयो। सुन एउटा सन्देश राम्रो।
जय मसीह सबैजनालाई। मेरो नाम चाहिँ भावना हो। आज म चाहिँ खुसीको बहार भन्ने सङमा चाहिँ डान्स गर्न जाँदैछु। मैले चाहिँ युजली आफै नै स्टेपहरू बनाउँछु, तर कुनै कुनै चाहिँ जुन यो ओरिजिनल भिडियोमा नै छ नि, त्यसबाट पनि अलिकति इन्सपिरेसन लिएको छु। यो चाहिँ स्पेसली अब क्रिसमस भएको कारणले गर्दाखेरि यसको शब्दहरू चाहिँ एकदमै क्रिसमससँग र अनि एकदमै रमाइलो खालको भाइब्स हुने भएको कारणले गर्दाखेरि चाहिँ स्पेसिफिकली मैले यही गीत चुज गरेको। I'm feeling so excited and little bit nervous.
परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरूलाई मन पर्यो? मन पर्यो? साँच्चै कति कति आनन्द लाग्छ। हामी अस्ट्रेलिया आएर पनि हामीले त्यो वेशभूषामा, त्यो कल्चर ड्रेसमा डान्स हेर्न पाउँदाखेरि एउटा छुट्टै आनन्दको त्यो अनुभूति हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। हरेक कुरा हामीले गरेको हरेक कुराबाट साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, अब हामी फेरि गीत सुन्नेछौँ। त्योभन्दा अगाडि तपाईँहरू कतिलाई जोक सुन्न मन लाग्यो? चुट्किला कतिलाई? यो जोक्स चाहिँ मैले आफै बनाएको है, बाइबलको पदबाट। एक दिन चाहिँ म घर बसिरहेको थिएँ, अनि गुन्जा रिसाएर आयो, अनि बेलुका पऱ्यो, डिनरको बेला थियो। अनि त्यसपछि रिसाउँदै आएर मलाई खानासाना बनाएर अनि मेरो छेउमा खाना अनि पानी ल्याएर राखिदिन्छ उसले। अनि मैले उसलाई सोद्धाखेरि आज कहाँबाट माया पलायो त नि भन्दाखेरि उसले के भन्छ, परमेश्वरको वचनले भन्दछ आफ्नो शत्रु भोकाएको बेला चाहिँ खाना देऊ, तिर्खाएको बेला चाहिँ पिउन। मैले आफै बनाएको, यस्तो कहिले पनि भएको छैन, तर परमेश्वरलाई महिमा भएको होस्। हाम्रो गाउँमा एकजना अङ्कल पनि यस्तै हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै ज्ञानी हुनुहुन्थ्यो। जब उहाँले यो वचन पढ्नुभयो, यदि तिम्रो शत्रु भोकाएको छ भने उसलाई खान देऊ, यदि ऊ तिर्खाएको छ भने उसलाई पिउन देऊ। अनि त्यो हाम्रो अङ्कल चाहिँ एकदम व्याकुलमा पर्नुभयो, ला मेरो त कुनै शत्रु पनि छैन, अब के गर्ने होला भन्नु। यो पनि जोक्स थियो, हाँस्नु न, खै त कि बुझ्नु भएन। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, आउनुहोस्, हामी अब पर्फर्मेन्स सुन्नेछौँ, हामी सङ सुन्नेछौँ हाम्रो रुथ बहिनीबाट। यो समय हाम्रो रुथ बहिनीलाई दिँदैछु, ताली बजाउनु होला।
Hello. Hello.
Hello.
Jai Masih everyone. Thank you for coming today. हामी चाहिँ एउटा सङ गर्न लागेको छ। So we've been हुन्छ नि just sitting there and हेर्दै रमाइलो भयो, but we are so many people here who is non-dancer, but this is a great opportunity to just stand up and dance. Well, it's a great day, होइन? परमेश्वरले चाहिँ हाम्रो लागि चाहिँ यो चाहिँ उद्धारको दिन छ, अनि you have to rejoice for whatever the God has done for us. So let us all stand up in our seat and we'll dance together. हुन्छ? हुन्छ भनौँ न। ए।
Us to freedom? No one, no one, no one. Who else can heal all the sickness and diseases? No one, no one, no one. Who else can walk, walk on the water? No one, no one, no one. Who else can answer with fire? No one, no one, no one. Who else can bring down the giants?
No one, no one, no one.
And who else can silence the mouth of the lion?
No one, no one, no one.
And who else is worthy, worthy of worship?
No one, no one, no one.
Who else is worthy, worthy of worship? No one, no one, no way. No one, no way. No one, no way. No one, no way. Nobody like you. Nobody like you. No one, no way. No one, no way. Thank you. Thank you. Thank you.
साँच्चै हाम्रो परमेश्वरलाई प्रशंसा भएको छ। हेर्नुहोस् त कति आनन्दको सङ। तपाईँहरूको पसिना आएन क्या हो? यहाँ त धेरै गर्मी भएर हो क्या, म त पसिना आयो यत्तिकै हल्लिँदा पनि। साँच्चै हाम्रो परमेश्वरलाई महिमा भएको छ। आउनुहोस्, हामी अब यो समय हामी डान्स हेर्नेछौँ हाम्रो दाइ दिदीबाट। यो समय उहाँहरूलाई दिनेछु। ताली बजाएर हामी हाम्रो तारा दिदी र जेनिस दाईलाई स्वागत गर्नेछौँ।
दुःख र कष्ट भोग्दैछु किन हो मैले जीवनमा, दुःख र कष्ट भोग्दैछु किन हो मैले जीवनमा, कसरी मुक्ति पाइएला होइ पिर चिन्ता सधैँ यो मनमा, कसरी मुक्ति पाइएला होइ पिर चिन्ता सधैँ यो मनमा। लसो हा हा हा।
दुःख र कष्ट झेलिन्छ सांसारिक मोह र मायामा, दुःख र कष्ट झेलिन्छ सांसारिक मोह र मायामा, मुक्ति त मिल्छ अवश्य होइ अब येशूको छायामा, मुक्ति त मिल्छ अवश्य होइ अब येशूको छायामा। लासो।
पुरानो जीवन बिताउन गाह्रो त भएको छ मलाई नि, पुरानो जीवन बिताउन गाह्रो त भएको छ मलाई नि, झुट र पाप पखाल्ने होइ ठाउँ हेर कतै नपाइने, झुट र पाप पखाल्ने होइ ठाउँ हेर कतै नपाइने। लसो हा हा।
जीवन त नयाँ पाइन्छ समय भने येशूको, जीवन त
जीवन लाग्या छ मलाई अँध्यारो, सुख र शान्ति नमिल्दा होइ जिन्दगी जिउन भो गाह्रो, सुख र शान्ति नमिल्दा होइ जिन्दगी जिउन भो गाह्रो। लासो।
यो संसारमा जन्मेर सबैले मर्नु त छ एक दिन। यो संसारमा जन्मेर सबैले मर्नु त छ एक दिन। जीवनको ज्योति येशूमा छ, सोचौँ न साथी एकैछिन। जीवनको ज्योति येशूमा छ, सोचौँ न साथी एकैछिन। लासो।
साँच्चै परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू कतिजनाले इन्जोय गर्नुभयो? परमेश्वरलाई महिमा भएको, साँच्चै कति आनन्दको डान्स है। हामी सानसानो हुँदाखेरि गाउँघरमा देख्न पाउँथ्यौँ नि यस्तो डान्सहरू, रेयरली एकदम। तर आज फेरि हामी फेरि आज हामीले त्यो समय पाएका थियौँ, त्यो डान्स हेर्ने। साँच्चै परमेश्वरलाई महिमा भएको होस्। अनि त्यो डान्सबाट पनि साँच्चै परमेश्वरको महिमा भएको होस्। हामी अन्तिमतिर आइसकेका छौँ साँच्चै। अनि जीवनको ज्योति चाहिँ येशूमा छ है भन्दाखेरि त्यो गीतमा मलाई तपाईँहरूको माझमा एउटा कुरा सेयर गर्न मन लाग्यो। मैले आजभन्दा 3.5 महिना अगाडि पनि यो कुरा सेयर गरेको थिएँ। क्रायोनिक्सको बारेमा तपाईँहरू कतिलाई थाहा? हात उठाइदिनु। 3.5 महिना अगाडि मैले यसको विषयमा डिटेलमा भनेको थिएँ। क्रायोनिक्स, क्रायो प्रिजर्भेसन पनि भन्छ यसलाई। थाहा छैन कसैलाई? मैले भनेको कुरा याद गर्नु भएन क्या? दुःख लाग्यो। ठिकै छ, म फेरि भन्नेछु तपाईँहरूलाई। क्रायोनिक्स, क्रायो प्रिजर्भेसन, यो चाहिँ एउटा प्रोसेस हो, एउटा प्रक्रिया हो। शरीर, भौतिक शरीर चाहिँ मर्ने बित्तिकै -198 डिग्रीमा डेड बडीलाई चाहिँ प्रिजर्भ गर्ने भन्नाले संरक्षण गरेर राख्ने ठाउँ, नाइट्रोजन लिक्विडमा -198 डिग्री सेल्सियसमा। त्यो प्रोसेसलाई चाहिँ क्रायोनिक्स भन्छ, क्रायो प्रिजर्भेसन पनि भन्दछ। त्यो चाहिँ मानिसहरूले किन गर्दछन् थाहा छ? आफू मर्ने बित्तिकै लाखौँ करोडौँ खर्च, यसको लागि कति खर्च हुन्छ थाहा छ? Hundreds of millions of dollar खर्च हुन्छ। मान्छे मरिसकेपछि उनीहरूले चाहिँ आफूले जिन्दगीभरि कमाएको पैसा आफू मरिसकेपछि आफ्नो डेड बडी चाहिँ प्रिजर्भ गर्न, किन भन्दा साइन्टिस्टहरूले चाहिँ भविष्यमा गएर मरेको मुर्दालाई जीवित गराउन सक्यो भने अनि उनीहरू चाहिँ त्यति बेला जीवित हुन्छ भन्ने एउटा आशामा। संसारलाई हेर्नुहोस् त, कस्तो खोक्रो आशा होइन त त्यो, होइन त? परमेश्वरले मृत्यु, जन्म र मृत्यु परमेश्वरले बनाउनु भयो। तर एथिस्टहरू, कति धेरै एथिस्टहरू हामी देख्दछौँ, उनीहरू नमर्दासम्म परमेश्वरकै विरोध गर्छन्। जब अन्तिम सास आउँछ तब आफ्नो प्राण चाहिँ गुमाइसकेपछि अनि परमेश्वरमा भन्दछन्, साँच्चै परमेश्वर हुनुहुँदो रहेछ। अल्बर्ट आइन्स्टाइन तपाईँहरू कतिलाई थाहा छ, एकदम फेमस साइन्टिस्ट, जसले चाहिँ atomic bomb A equals to MC square formula बनाएर एटोमिक बम बनाएको थियो। विज्ञान चाहिँ जहिले पनि रोएर मर्दछ भन्ने कुरा तपाईँहरू कतिलाई थाहा छ। तर जब हाम्रो जीवन परमेश्वरमा हामी सुम्पदछौँ भने हाम्रो जीवनमा के हुन्छ? गेस गर्नुहोस् त। हाम्रो जीवनमा चाहिँ त्यो इटर्नल पिस, अनन्तको आशा, त्यो आनन्द, त्यो शान्ति, त्यो छुट्टै आनन्द, जीवनको सार्थक चाहिँ त्यसैमा पूर्ण हुन्छ। तपाईँहरूले कहिले आफैलाई सोध्नु भएको छ, म किन जन्मेको होला, मेरो बाँच्नुको केही उद्देश्य छ कि छैन? तपाईँहरूले कहिले आफैले आफूलाई सोध्नु भएको छ कि छैन? किनकि जीवन भनेको चाहिँ आफैलाई खोज्नु होइन, आफैलाई बनाउनु भनेर दार्शनिकहरूले भन्छन्। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ एकदमै सृजनशील ढङ्गबाट बनाउनु भएको छ, ताकि हाम्रो हृदयको सम्बन्ध उहाँसँग जोडियोस्। आमेन। तपाईँहरूलाई यो कुरा भन्दै गर्दाखेरि कतिलाई चाहिँ तपाईँहरूलाई लाग्न सक्छ साँच्चै यो बुनियादी कुराहरू होला, बेफुजुलका कुराहरू होला भनेर लाग्न सक्छ। तर मान्छेको सम्पूर्ण जीवन नै बितेर जान्छ, सकेर जान्छ, तर पनि उसले चाहिँ जीवनको वास्तविक यथार्थ, वास्तविक सत्यता अनि बाटो, सत्य र जीवन जुन चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, त्यो कुरालाई गुमाउँदछ। किन त भन्दाखेरि उसको आफ्नै भौतिक दुनियाँमा हराएको कारणले। तर जब हामी सत्यको खोजी गर्दछौँ, तब साँच्चै परमेश्वरले चाहिँ तपाईँहरूलाई चाहिँ दर्शन दिनुहुन्छ, किनकि यदि ज्योति हुँदैन थियो भने अन्धकारको चाहिँ के महत्त्व? आमेन। परमेश्वर ज्योति हुनुहुन्छ। त्यो ज्योति तपाईँहरू माझमा छ आज। त्यसैले त्यो ज्योति छर्ने काम तपाईँहरूको हो। हृदय भड्किएको छ भने सम्हाल्नुहुने परमेश्वर हुन्छ। तपाईँको हृदय सुम्पिने काम तपाईँको। आमेन। परमेश्वरलाई महिमा होस्। अब हाम्रो एकदम सरप्राइज पर्फर्मेन्स छ लास्ट। कतिजना एक्साइटेड हुन्छ, हात उठाउनुहोस्। अब लास्ट, अब तपाईँले फेरि हात उठाउनु पाउनुहुन्न, हात खुट्टा एकैचोटि उठाउनु भए पनि हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी अब स्वागत गर्नेछौँ हाम्रो सेक्रेड डान्सरहरूलाई। सगुन भाइ, सगुन भाइ। सगुन भाइ, सबैले चिच्याइदिनुहोस्, किनकि हाम्रो भाइलाई चाहिँ एकदम धेरै सपोर्ट चाहिने भएको कारणले गर्दा।
चिसो चिसो रातैमा यरूशलेम सहरमा जन्म लिए येशूले बेथलेहेम गाउँमा। चिसो चिसो रातैमा यरूशलेम सहरमा जन्म लिए येशूले बेथलेहेम गाउँमा।
झिलिमिली झिलिमिली कति राम्रो क्रिसमसको बेलैमा, झिलिमिली झिलिमिली कति राम्रो क्रिसमसको बेलैमा।
आयौँ है हामी सब क्रिसमस मनाउँदै, खुसीको यो खबर सबलाई सुनाउँदै। आयौँ है हामी सब क्रिसमस मनाउँदै, खुसीको यो खबर सबलाई सुनाउँदै। जाडो जाडो मौसममा रमाइलो साँझमा नाचौँ आज छमछमी मादलको तालैमा। जाडो जाडो मौसममा रमाइलो साँझमा नाचौँ आज छमछमी मादलको तालैमा।
बाँसुरीको मिठो भाकैमा नाचौँ आज एकै साथैमा। बाँसुरीको मिठो भाकैमा नाचौँ आज एकै साथैमा।
सुनाउँदै गाउँ सहर मुक्तिको यो खबर, घर घरमा छाएको छ खुसीको यो सुनाउँदै आयो है हामी सब क्रिसमस मनाउँदै, खुसीको यो खबर सबलाई सुनाउँदै।
साँच्चै परमेश्वरलाई महिमा भएको होस्। सक्यो होला, अब के गर्ने, तर केही छैन, परमेश्वरलाई साँच्चै महिमा भएको होस्। हुन्छ, अब हामी हाम्रो मण्डली परिवारबाट हाम्रो साना नानी बाबुहरूको लागि हामीले गिफ्ट तयार पारेका छौँ। अनि जतिजना आज हाम्रो मण्डलीमा हाम्रो प्रोग्राममा पहिलोचोटि आउनुभएको छ, तपाईँहरूको निम्ति पनि परिवारको एकजनाबाट तपाईँहरूलाई चाहिँ गिफ्ट हुनेछ। त्यसैले म यो समय हाम्रो पास्टर बुवालाई दिनेछु अनि हाम्रो पास्टर बुवाले बोलाउनु हुनेछ अनि तपाईँहरू गिफ्ट लिनुहोला। त्यसपछिको हाम्रो प्रोग्राम रहेको छ, हामीसँग चाहिँ दुईवटा गेम छ। त्यो गेम चाहिँ हाम्रो सन्दीप भाइले होस्ट गर्नेछ। कतिजना एक्साइटेड हुनुहुन्छ? हामी गेम खेल्नेछौँ, एकसाथ रमाइलो गर्नेछौँ। हाम्रो अमृत दाई कहाँ जानुभयो? उहाँले चाहिँ मैले 5 वर्ष अगाडि एउटा गीत गाएको थिएँ, आफै कम्पोज गरेको। उहाँले जहिले पनि रिक्वेस्ट गर्नुहुन्थ्यो, त्यो गीतको थोरै लय म तपाईँहरूलाई सुनाउँछु अनि त्यसपछि हामी यो समय पास्टर बालाई दिँदैछु। यो चाहिँ क्रिसमसकै विषयमा छ, तपाईँहरूले सुन्नुभएको नि होला, भजन किताबमै छ। परमेश्वरलाई महिमा भएको होस्। उदायो तारा आज नील गगनको माझ, उदायो तारा आज नील गगनको माझ, यो अन्धेरी रातलाई उज्यालो बनाई, यो अन्धेरी रातलाई उज्यालो बनाई, आउनुभयो प्रभु हाम्रो माझ, आउनुभयो प्रभु हाम्रो माझ। परमेश्वरलाई महिमा भएको होस्। यो गीत पुरा भएपछि म तपाईँहरूलाई सुनाउँछु फेरि।
जय मसीह।
जय मसीह।
जय मसीह।
Merry Christmas
सबैलाई। Merry Christmas.
Merry Christmas.
Jai Masih everyone and Merry Christmas.
Jai Masih and Merry Christmas.
Jai Masih, Merry Christmas.
Jai Masih, Merry
Christmas.
Jai Masih, Merry Christmas. Merry. Oh.
What?
Oh, I said Merry Christmas. Wait, wait, wait. Sorry, Jai Masih first. Jai Masih.
Jai Masih.
Wait.
Wait, hold on. I was laughing before. Wait, wait, wait.
Wait, what are we saying? Jai Masih and Merry Christmas. Okay.
Wait, so wait, after Jai Masih, do you pause for like how long?
No, we say Jai Masih and Merry Christmas.
Yeah, straight away, straight away.
Okay, okay. Jai Masih. Merry Christmas भएन नि त। बोल भन्ने ल।
अहिले त सबै आयो के?
Can I just say it?
No, we'll say it. What do we say? What do we say? Wait, I have a tissue in my hand.
Merry Christmas.
तिमीले मेरी भन, हामी क्रिसमस भन्छौँ है। ल है, त्यो हुन्छ। त्यसले सँगै सँगै जय मसीह भने तिमीले मेरी, अनि हामी दुईजना क्रिसमस।
Please.